धन्यवाद। यो कार्यक्रमका सञ्चालक, यो आज संविधान दिवसको दिन, राष्ट्र दिवसको दिन को अवसर पारेर यो धरानमा सर्वपक्षीय एउटा शान्तिपूर्ण यो सद्भाव र्याली, यो कार्यक्रमको मा उपस्थित हुने सम्पूर्ण आदरणीय बुद्धिजीवी, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, नागरिक समाज, महिला, सज्जन वृन्दहरूमा र सम्पूर्ण पत्रकारज्यूहरूमा र यो उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय जनसमुदायहरू, आज संविधान जारी भएको 10 वर्ष पुरा भएको अवस्था छ। यो 10 वर्ष पुरा भएको अवसरमा संविधान दिवस, राष्ट्र दिवसको अवसरमा आज हामी यहाँ भेला भइरहेका छौँ र संविधान रक्षाको लागि, संविधानको हामीले पूर्ण कार्यान्वयनको लागि, उचित कार्यान्वयनको लागि हामी यो कार्यक्रम, यो सद्भाव र्यालीको आयोजना गरिरहेका छौँ। यो बीचमा यो दिवस आउन खोज्दै गर्दाखेरि हाम्रो देशमा विभिन्न खालका घटनाहरू घटेको छ। जेनजी समूह युवाहरूको आन्दोलन भ्रष्टाचार विरुद्धको आन्दोलनबाट सुरु भयो। त्यो आन्दोलनमा लाग्नुहुने, त्यो आन्दोलनमा साँच्चैका भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गर्ने सोचका साथ आउनुभएका ती तमाम जेनजी भाइ बहिनीहरू हुनुहुन्थ्यो, जसले शहादत प्राप्त गर्नुभएको छ। उहाँहरूलाई सबैभन्दा पहिला म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, जो सच्चा मनका साथ राष्ट्रलाई समुन्नत राष्ट्र निर्माण गर्नको लागि आन्दोलनमा होमिनु भयो। हाम्रा भ्रष्टाचारको विरुद्धमा, नेताहरूले गरेका भ्रष्टाचारको विरुद्धमा, ब्युरोक्रेसीमा भएका भ्रष्टाचारको विरुद्धमा र साथसाथै म यो पनि भन्न चाहन्छु कि तपाईँ हामीमा जो पनि एउटा हामी सामान्य नागरिक छौँ, हामीले पनि मौका पर्दा पनि हामी पनि भ्रष्टाचारी हुँदो रहेछौँ भन्ने एउटा चाहिँ हामीले यो आन्दोलनको बिचमा देखेका छौँ, भएका छौँ। ती सबै भ्रष्टाचारको विरुद्धमा उहाँहरूले छिर्नु भएको त्यो आन्दोलनको देहातप्रति हाम्रो पूर्ण समर्थन छ। तर यो आन्दोलन हुँदै गर्दाखेरि जेनजी समूहले आन्दोलनको सुरुवात गर्दै गर्दाखेरि, आह्वान गर्दै गर्दाखेरि मैले पनि हेरिरहेको थिएँ कि सामाजिक सञ्जालमा उहाँहरूको आन्दोलनको कुनै नेतृत्व छैन अथवा सबैजना नेता यसको भनेर लागिरहनु भएको थियो। यो आन्दोलनको एजेन्डा ठिक भए पनि यसलाई सही नेतृत्व दिन नसक्नु अथवा यसमाथि हुने घुसपेटलाई उहाँहरूले आकलन गर्नु नसक्नु भएको कारणले गर्दाखेरि भदौ 23 गते एउटा दुःखद घटना घट्यो र त्यसकै घटनाको सेरोफेरोमा त्यही घटनालाई चाहिँ उहाँहरूले चाहिँ त्यसलाई आधार मानेर 24 गते विभिन्न हाम्रो चाहिँ सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्ने, आगजनी गर्ने, हाम्रा राष्ट्रिय सम्पत्तिहरूलाई आगजनी गर्ने, विभिन्न व्यक्तिहरूको घरमा व्यक्तिगत प्रतिशोधको रूपमा चाहिँ उहाँहरूले चाहिँ त्यो तोडफोड गरेर आगजनी गर्ने जुन चाहिँ घटना घट्यो, त्यसको हामी यहाँबाट खुलेर विरोध गर्न चाहन्छौँ र घोर भर्त्सना गर्न चाहन्छौँ। र त्यो सबै 23 र 24 गतेको आन्दोलन, त्यो काण्ड सबैको चाहिँ हामी उचित छानबिनको माग गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, हामीले यहाँबाट भन्नै पर्छ, यो देशमा यो राज्य सत्ता पल्टाउने अथवा चाहिँ यो राज्य सत्ताको विरुद्धमा आन्दोलन गर्ने, यो राज्य सत्ता शासन प्रणाली चेन्ज परिवर्तन गर्नको लागि विभिन्न खालका चाहिँ आन्दोलनहरू सम्पन्न भए। कति आन्दोलनहरू हामीले सुनेका छौँ, हाम्रा बाबुबाजेहरूले गर्नुभएको आन्दोलन हामीले सुनेका छौँ। कति आन्दोलनहरूमा तपाईँ हामी आफै पनि सहभागी भएको र हामीले अहिलेको शासन व्यवस्था अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गरेका छौँ। तर अहिले आएर भर्खरै मात्र हामी सङ्घीयताको कार्यान्वयन गर्ने ताते तातेमा हिँडिरहेको बेलामा भर्खरै आएका हाम्रा जनप्रतिनिधिहरू दुईटा कार्यकाल पनि नसकिरहेको अवस्थामा यो हाम्रो गणतन्त्रलाई मास्नको लागि, यसलाई चाहिँ हाम्रो सङ्घीयतालाई मास्नको लागि, धर्मनिरपेक्ष राज्यलाई चाहिँ हटाउनको लागि चाहिँ यहाँ विभिन्न खाले षड्यन्त्रको तानाबाना बुनेको हामीले महसुस गरेका थियौँ। र त्यो महसुस गर्दै गर्दा पनि यो जेनजी आन्दोलनको नाममा त्यो आन्दोलनलाई भड्काएर आन्दोलनलाई चाहिँ अर्कै दिशातर्फ लगेर त्यो आन्दोलनको नाममा हाम्रो संस्थागत रूपमा गरिएको यो संविधानलाई, गणतन्त्रलाई मास्ने खेलहरू खेलियो यो बीचमा, यो हामीले देखेका छौँ। यो कुराको भविष्यमा पक्कै पनि इतिहासले हेर्ने नै छ, यसले समीक्षा गर्नेछ। तर तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो जस्तो नेपाली बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक भएको समाजमा तपाईँ हामीलाई भड्काउनको विभिन्न खालका चाहिँ कुराहरू यत्रतत्र छरिएका छन्। हामीलाई कहिले संस्कृतिको रूपमा हामीलाई चाहिँ बिचमा मुठभेड गराउन खोजिन्छ, कहिले धर्मको रूपमा, कहिले विभिन्न समयमा। त्यसैले हामीले यो विविधतायुक्त समाजमा हामी जुन बसिरहेका छौँ, हाम्रो एउटा छिमेकीलाई हामी साह्रो पर्दाखेरि सहयोग गर्ने हामी समाजमा बसिरहेका छौँ। हामीले एउटै दिनमा हामी विभिन्न समुदायले एउटा चाडपर्व मनाइरहेको अवस्थामा बुद्ध धर्मले बुद्ध पूर्णिमा भनेर मनाउने, किराँतहरूले चाहिँ उभौली भनेर मनाउने, त्यस्तो खालके समुदायमा बसेको समुदायलाई आज यो समुदायको नाममा भड्काउने कहिले खालके खेलहरू खेलिन्छ। यस्ता विभिन्न खालके खेलहरू खेलाएर हाम्रो चाहिँ भावनामा खेलेर यो हाम्रो गणतन्त्रलाई संस्थागत रूपमा भएका यी गणतन्त्रलाई मास्ने कामहरू जुन खेल खेलिएको छ यसको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ र तपाईँ जनसमुदायले यसको विरुद्धमा खेलेको खेलको बारेमा बुझेर हामी नेपाली जनताले एउटा सचेत नागरिक भएको हिसाबले तपाईँ हामीले चाहिँ यसलाई जोगाउनको लागि हामीले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। यो गणतन्त्रमा, यो अहिलेको व्यवस्थामा धेरै हामीले लेखेको संविधानमा कतिपय ठाउँमा त्रुटिहरू होलान्, सच्याउनु पर्ने कुराहरू होलान्, तर त्यसलाई सच्याउँदै हामीले यसलाई संस्थागत गर्दै यसको उचित कार्यान्वयनको लागि हामी सबैजना लाग्नुपर्नेछ। यो लाग्नको लागि दलहरूले अहिलेसम्म देखाएका यो भ्रष्टाचारका कदमहरू दलमा छन् भने, दलका नेताहरूले यदि भ्रष्टाचार गरेका छन् भने, ब्युरोक्रेसीमा भएका कर्मचारी तन्त्रमा चाहिँ भ्रष्टाचार भएका कुराहरूलाई र हामी बिचमा जनताको बिचमा भएका पनि भ्रष्टाचारका कुराहरूलाई पनि हामीले चाहिँ त्यही तहबाट चाहिँ यसलाई समस्यालाई समाधान गर्दै आवाज उठाउँदै हामीले चाहिँ अगाडि बढ्न जरुरी छ र दलहरूलाई सच्चिएर अगाडि बढ्नका लागि र साँच्चै नै अब नेतृत्व हस्तान्तरण गरेर नयाँ पुस्तामा चाहिँ नयाँ नेतृत्वहरू युवालाई अब हस्तान्तरणको दलहरूले पनि आफ्नो हस्तान्तरण गर्ने र हामी जनताहरूले पनि यो संस्थागत कुरालाई बचाउनको लागि हामीले आफ्नो ठाउँबाट भूमिका खेल्न सक्यौँ भने पक्कै पनि हामीले नयाँ युगको नयाँ समाजवाद निर्माण गर्ने, हाम्रो संविधानमा लेखिएको छ हामी समाजवाद राज्यको समाजवाद उन्मुख हामी राज्यको निर्माण गर्ने भनेर लेखिएका छ। यो संविधानको रक्षा गर्न आज हामी तपाईँ सबैको दायित्व भएको छ। त्यसो भएको हुनाले हाम्रो भावनामा खेल्ने कुनै पनि कुत्सित मनसायलाई तपाईँ हामीले बुझेर कसैले यदि हामीलाई भड्काउँदैछ भने पनि हामीले सोचेर बुझेर मात्रै हामीले कदम चाल्न पर्ने अवस्था छ। यो अवस्थालाई हामी सबैजनाले बुझौँ भन्ने कुराहरू म यहाँ राख्दै र यो कार्यक्रममा हाम्रो विचारलाई, आफ्नो विचारलाई यहाँले चाहिँ राख्ने अवसर दिनुभएको धन्यवाद व्यक्त गर्न चाहन्छु। र धरानमा भएको 24 गते भएका यी सबै घटनाहरू जसको व्यक्ति व्यक्तिको घर व्यक्तिगत रिसिपीको आधारमा कुनै चाहिँ राजनीतिक दलको नेतृत्व भएकै आधारमा चाहिँ विभिन्न पार्टीका कार्यालयहरू जलाएका छन्, व्यापारी घरानाका चाहिँ व्यापारहरू चाहिँ आगो लगाएका छन्। त्यसो भएको हुनाले यी सबैको चाहिँ हामी उचित छानबिनको हामी माग गर्दछौँ र धरानका प्रमुखलाई उहाँ धरानको नेतृत्व हो, धरानको अभिभावक हुनाले यसको लागि उहाँले चाहिँ सहयोग गरिदिनको लागि म आह्वान गर्न चाहन्छु। र हामी पक्कै जनताले पनि एउटा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी सबै एउटा चाहिँ मानवता भएको नाताले कसैको थैली खुल्ला छ भन्दैमा हामीलाई त चोर्ने अधिकार छैन। त्यसो भएको हुनाले कसैको चाहिँ अहिले त यहाँ दिनदहाडै लुटिएको छ, आगजनी गरेको छ, यसको उचित छानबिन र कारबाहीको हामीले चाहिँ माग पनि गर्दै मेरो भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।